दर्शकवृन्द नमस्कार। इलाममा सम्पन्न भएको उपचुनावबारे पछिल्लो अपडेट लिएर उपस्थित भइसकेको छु। इलाम उपचुनावमा कसले जित्यो, मतगणना कतिखेरदेखि सुरु हुन्छ, सबै जानकारी दिनेछौँ। पुरा भिडियो हेर्नुहोला। इलाम क्षेत्र नम्बर 2 को आज शनिबार भएको उपनिर्वाचनमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार सबै 79वटै मतदान स्थलका 149वटै मतदान केन्द्रमा मतदान शान्तिपूर्ण रूपमा भएको बताइएको छ। 3:30 बजेसम्ममा 55% मत खसेकाले जम्मा खसेको मत त्योभन्दा बढी आउनेछ। सिडिओ इन्द्रदेव यादवले भने तर सबैतिरको फाइनल जोड्न बाँकी नै छ। इलाम क्षेत्र 2 मा भइरहेको उपनिर्वाचनको मतगणना सम्भवतः आजै राति सुरु हुने बताइएको छ। सदरमुकाममा सङ्कलन भएपछि मतगणना सुरु हुने मुख्य निर्वाचन अधिकृत कार्यालयले जानकारी दिएको छ। आज बिहान 7 बजेदेखि त्यो क्षेत्रका 79 मतदान स्थलका 149वटै केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको बताइएको छ। मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले सबै केन्द्रका मतपेटिका सङ्कलन भएपछि सर्वदलीय बैठक बसेर मतगणना सुरु गरिने जानकारी दिएका छन्। मतगणना कति बेला सुरु गर्ने भन्ने निर्णय भइसकेको छैन। उनले भने, मतपेटिका सङ्कलन भएपछि सर्वदलीय बैठक बसेर मतगणनाबारे निर्णय लिनेछौँ। इलाम बजारको सिटी हल मतगणनाको लागि तयार गरिएको छ। सिडिओ इन्द्रदेव यादवले राति 10 बजेसम्ममा सबैतिरका मतपेटिका सदरमुकाममा सङ्कलन भइसक्ने अनुमान रहेको जानकारी दिएका छन्। यसपटकको उपनिर्वाचनमा इलाम 2 मा 56,869 महिला र 59,018 पुरुष, दुई अन्य गरी 1,15,889 मतदाता सूचीमा रहेका छन्। उपनिर्वाचनमा 12 दल र 7 स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा छन्। दिउँसो 1 बजेसम्ममा 42% मत खसेको प्रशासनले जनाएको थियो। इलामको उपचुनावमा कसले जित्यो भन्ने कुरा भोलि मात्रै थाहा हुने जानकारीमा आएको छ। रातिको 10-11 बजेसम्ममा सबै मतपेटिकाहरूको मत एकै ठाउँमा जम्मा गरेर मतगणना सुरु गरिने बताइएको छ।